उपप्रधानमन्त्री एवं रक्षामन्त्री ईश्वर पोखरेलले सार्वजनिक जग्गा अतिक्रमण हुन नदिन सरकार दृढतापूर्वक लागि परेको बताउनु भएको छ। शनिबार काठमाडौँ क्षेत्र नम्बर 5 मा पुनर्निर्माण गरिएको पहिलो पुलको उद्घाटन गर्दै उपप्रधानमन्त्री पोखरेलले सार्वजनिक जग्गा कहीँ कतै अतिक्रमण भए तत्काल त्यसको सूचना संघीय सरकारलाई दिन स्थानीय तह तथा प्रदेश सरकारलाई आग्रह गर्नुभयो।
सम्पत्ति भन्नाले सार्वजनिक जमिनमाथि जे अतिक्रमण भएको छ त्यो पहिलो कुरा हो। त्यसमा कोही साथीहरू मन चिसो नबनाउनु होला। यो सार्वजनिक सम्पत्ति जनताको सम्पत्ति हो। त्यो जनताको सम्पत्तिमाथि त्यसको रक्षा गर्नु, खबरदारी गर्नु हामी सब।
सार्वजनिक जग्गा अतिक्रमण जतिसुकै सम्मानित ठाउँबाट भए पनि त्यसलाई सरकारले कारबाही गरेरै छोड्ने पनि उपप्रधानमन्त्री पोखरेलले चेतावनी दिनुभयो।